त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान विद्या परिषदको मिति 2076 9 महिना 10 गतेको निर्णयअनुसार प्रवेश परीक्षा बोर्डबाट सञ्चालन गरिने स्नातक बीई बी आर्किटेक्चर तहको प्रवेश परीक्षा आगामी शैक्षिक वर्ष 2077-78 देखि गणित, भौतिकशास्त्र, रसायनशास्त्र र अङ्ग्रेजी, म्याथमेटिक्स, फिजिक्स, केमिस्ट्री र इङ्ग्लिस विषयको पाठ्यक्रमहरूबाट मात्र सञ्चालन हुने भएकोले सम्बन्धित सबैलाई जानकारी गराइन्छ। उक्त निर्णयअनुसार त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान प्रवेश परीक्षा बोर्डले 2077 मङ्सिर 30 गते बीई इन्ट्रान्स एक्जामिनेसनको सिलेबस प्रकाशन गरेको छ। Syllabus and marks distribution for preparation यहाँ प्रस्तुत गरिएको छ। यो नयाँ सिलेबस 2077 मङ्सिर 30 गते अर्थात् डिसेम्बर 15, 2020 मा प्रकाशन भएको हो र हामीलाई चाहिँ क्वेसन पेपर चाहिँ इङ्ग्लिस मिडियममा सोधिनेछ। टोटल मार्क्स 140 रहेको छ र हामीलाई पास मार्क्स चाहिँ 55 ल्याउनु पर्ने हुन्छ र क्वेसनको प्याटर्न रहेको छ, लङ क्वेसन 4 मार्क्सको रहनेछ र सर्ट क्वेसन 2 मार्क्सको रहनेछ। यसरी प्रत्येक क्वेसन लङ क्वेसन 4 मार्क्स र सर्ट क्वेसन 2 मार्क्सको रहनेछ। अब इङ्ग्लिसबाट कति सोधिनेछ त? इङ्ग्लिसबाट हामीलाई टोटल 20 मार्क्सको क्वेसन सोधिनेछ। यहाँ कुन टपिकबाट के आउनेछ विस्तारमा हेरौँ। कम्प्रिहेन्सन प्यासेजबाट 4 मार्क्सको क्वेसन लङ क्वेसन आउनेछ। यसलाई दुईवटा क्याटेगोरीमा डिभाइड गरेको छ, जनरल इङ्ग्लिस र टेक्निकल इङ्ग्लिस। ग्रामरबाट 16 मार्क्सको क्वेसन सोधिनेछ। यसलाई पनि विभिन्न क्याटेगोरीमा डिभाइड गरिएको छ, parts of speech, grammatical structures र यसै गरी टेन्स एस्पेक्ट्स, कन्डिसनल सेन्टेन्सेस र यसरी इन्फिनिटिभ्स, पार्टिसिपल्स, स्पिच, भोइस र यी सिलेबसहरू इङ्ग्लिसमा समावेश गरिएको छ। केमिस्ट्रीबाट 20 मार्क्सको क्वेसन सोधिनेछ। यहाँ टपिक्सहरू रहेको छ। फिजिकल केमिस्ट्रीबाट language of chemistry, atomic structure, electronic theory of valency, periodic table, equivalent weight, mole concept, electrochemistry, यो चाहिँ 12बाट रहेको छ। Electrochemistry, acid base, acid base and salt, non metals, र मेटल्स र अर्ग्यानिक केमिस्ट्रीबाट अर्ग्यानिक कम्पाउन्ड्स, फिजिक्सबाट हामीलाई 45 मार्क्सको क्वेसन सोधिनेछ। टपिक्सको रहेको छ मेकानिक्सबाट युनिट एन्ड डाइमेन्सन्स, र यो हामीले क्लास 11 मा अध्ययन गरेका थियौँ। काइनेमेटिक्स क्लास 11बाट circular motion, Newton's law of motion, work energy power, gravitation, statics, rotational dynamics, simple harmonic motion, elasticity, surface tension, hydrostatic, heat and thermodynamics, vapor, gas, thermodynamics. अप्टिक्सबाट हामीलाई लेन्स, अप्टिकल इन्स्ट्रुमेन्ट्स सम्म सोधिनेछ। र यहाँसम्म हामीलाई क्लास 11बाट कोर्सहरू रहेको छ। वेभ थ्योरी अफ लाइट यो चाहिँ हामीले क्लास 12मा अध्ययन गरेका थियौँ। वेभ थ्योरी अफ लाइटमा इन्टरफेरेन्स, रिफ्र्याक्सन, पोलराइजेसन, यसरी हाम्रो साउन्ड एन्ड वेभ्स रहेको छ। यो पनि हामीले क्लास 12मा अध्ययन गरेका थियौँ। र डिप्लोमा तर्फ इन्जिनियरिङ अध्ययन गर्नुभएको स्टुडेन्टहरूले सेकेन्ड सेमेस्टर, फर्स्ट इयर सेकेन्ड सेमेस्टरमा यी कोर्सहरू अध्ययन गर्नुभएको थियो। इलेक्ट्रोम्याग्नेटिजम रहेको छ। यहाँ इलेक्ट्रोम्याग्नेटिजममा इलेक्ट्रोस्ट्याटिक्स रहेको छ। यो हामीले क्लास 11मा अध्ययन गरेका थियौँ। डिसी सर्किट्स र म्याग्नेटिजममा हामीलाई यी टपिकहरूबाट हामीलाई प्रश्न सोधिनेछ। अल्टरनेटिभ करेन्ट र मोडर्न फिजिक्स रहेको छ। मोडर्न फिजिक्स हामीले ग्रेड 12मा र अब लाग्यो हामी म्याथमेटिक्सतर्फ। म्याथमेटिक्सबाट टोटल हामीलाई 50 मार्क्सको क्वेसन सोधिनेछ र सबैभन्दा बढी म्याथमेटिक्समा रहेको छ क्वेसनहरू। Set, functions, some functions and their inverses, यो 11को कोर्स रहेको छ। Algebra, matrix and determinants, complex numbers, polynomials, sequence and series, permutation and combination, यो हामीले क्लास 12मा अध्ययन गरेका थियौँ। बाइनोमियल थ्योरम एन्ड एप्लिकेसन, यो पनि क्लास 12मा रहेको थियो। Trigonometry, triangle, coordinate geometry, pair of lines, circles, सबै क्लास 11मा अध्ययन गरेका थियौँ हामीले। Conics, 3D geometry, vectors, calculus, यो हामीले चाहिँ calculus limit and continuity class 11मा थियो र डेरिभेटिभ चाहिँ हामीले क्लास 11मा अध्ययन गऱ्यौँ। एप्लिकेसन अफ डेरिभेटिभ यो पनि क्लास हामीले 11मा अध्ययन गऱ्यौँ हामीले। इन्टिग्रेसन।
समरीमा भन्नुपर्दा इङ्ग्लिसबाट 20, केमिस्ट्रीबाट 25, फिजिक्सबाट 45, म्याथमेटिक्सबाट 50, टोटल मार्क्स 140। पास मार्क्सको लागि 55 ल्याउनु पर्ने हुन्छ, जसको लागि 2 आवर्स रहेको छ। डिस्क्रिप्सन बक्समा रहेको लिङ्कमा गई BE entrance syllabus download गर्न सक्नुहुनेछ।
भिडियो सम्बन्धी केही जिज्ञासा भए कमेन्ट बक्समा आफ्नो विचार राख्न सक्नुहुनेछ। साथै हामीलाई सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। यतिन्जेल भिडियो हेरी साथ दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद।